गरे प्रश्न चाहिँ अब एक प्रकारले चाहना हो भने त्यो चाहना नेकपा एमालेको चाहना होइन। अर्को मिडियामा आएका कुराहरूको आधारमा तपाईँले प्रश्न गर्नुभयो भन्ने म ठान्दछु, किनकि तपाईँकै आफ्नो प्रश्न होइन होला भन्ने ठान्छु म चाहिँ। हामी संस्थागत प्रक्रियाभन्दा बाहिरबाट नेतृत्व परिवर्तन गर्ने पक्षमा छैनौँ। संस्थागत हिसाबले कति बेला एमालेको महाधिवेशन हुन्छ भन्ने कुरा केन्द्रीय कमिटीको विषय हो। यो सोसियल मिडियाको बहसको विषय, सार्वजनिक रूपमा गरिने छलफल बहसले नेतृत्व परिवर्तन हुँदैन। तर पार्टीमा रूपान्तरण आवश्यक छ। जनतासँगको टुटेको सम्बन्धलाई कसरी जोड्ने, कार्यकर्ताको मनोबल कसरी उकास्ने भन्ने विषयमा हामी पार्टीमा छलफल गरिरहेका छौँ। त्यसका लागि कार्यदल बनाएका छौँ। रूपान्तरण र सुधारका योजना, सुदृढीकरणका योजना, पुनर्गठनका योजना हामी बनाउँछौँ, छलफल गर्छौँ, निष्कर्षमा पुग्छौँ। त्यो निष्कर्षमा पुग्दाखेरि पार्टी एकताबद्ध हुन्छ र नयाँ उत्साहका साथ, नयाँ स्पिरिटका साथ अगाडि बढ्दछ। तपाईँले भने जस्तो स्थिति पार्टीमा छैन र हुँदैन।
पार्टी पुनर्गठन भन्दा पनि पुनर्जागरण हो। यो पुनर्गठनको कुरा गर्ने चाहिँ पार्टी कार्यालयमा बसेर आवाराहरूले गर्ने गफ हो भनेर अध्यक्षले झापाबाट भन्नुभयो। फेरि तपाईँ अहिले पुनर्गठनकै कुरा गर्दै हुनुहुन्छ।
यो विषय त के भन्दाखेरि तपाईँहरूले पूर्वाञ्चलमा आएकै बेला अध्यक्षसँग कुरा गरे भए राम्रो हुन्थ्यो, होइन?
यता आउनु भएको छैन नि।
मलाई त्यस्तो लाग्दैन। मलाई के लाग्दैन भन्दाखेरि पार्टी अध्यक्षले पनि त्यो भाषामा भन्नुभयो होला जस्तो लाग्दैन मलाई, होइन?
उहाँले त किर्नासम्म भन्नुभयो नि,
अब मेरो भनाइ के छ भन्दाखेरि पार्टीमा सुधार जरुरी छ भन्ने कुरा पार्टीको साझा विषय हो। अध्यक्ष सुधार भने चाहिँ शुद्धिकरण, सुदृढीकरण, रूपान्तरण सहितको पुनर्गठन।
सुधार कि पुनर्गठन भन्नु? उहाँले चाहिँ पुनर्जागरण मात्रै हो, पुनर्गठन भन्ने कुरा चाहिँ होइन।
पुनर्जागरण त हामी अभियानमै छौँ। यो चाहिँ उहाँले भन्नुभयो भने ठिकै भन्नुभयो, किनकि अहिले चलिरहेको अभियानै पुनर्जागरण अभियान हो। अब यो पनि जारी छ। अर्को चाहिँ कार्यदलका माध्यमबाट शुद्धिकरण, सुदृढीकरण र रूपान्तरण सहितको पुनर्गठनको विषयको छलफल पनि जारी छ।
यो अस्ति रामबहादुर थापा बादलले जुन कुरा गर्नुभयो भने के अरे अहिलेको सरकारलाई चाहिँ आर्मी, अमेरिका र अल्गोरिदमले चाहिँ ब्याकअप गरिरहेछ भन्नु, त्यो तपाईँको पार्टीकै धारणा हो त्यही हो?
यो विषय चाहिँ अब संसदमा उहाँले भनेको कुराका सन्दर्भका बारेमा कस्तो शैलीमा, कस्तो भाषामा प्रस्तुत गर्नुपर्दथ्यो भन्ने कुरा उहाँको कुरा हो, उहाँको आफ्नो मौलिक कुरा हो। हाम्रो आफ्नो कुरा के हो त भन्दाखेरि भदौ 23 र 24 गतेका दिन नेपालको सुरक्षा निकायले आफ्नो भूमिका निर्वाह गर्न सकेन। राज्यविहीनताको स्थिति उत्पन्न भयो। राज्यले ठुलो मूल्य चुकाउनु पर्यो। राज्यका धरोहरहरू चाहिँ 24 घन्टा बिचमा चाहिँ ध्वस्त पारिए र त्यसमा गलत तत्त्वहरूले चाहिँ फाइदा उठाउने काम गरे। त्यसलाई समयमा नियन्त्रण गर्न सक्नु पर्दथ्यो, गर्न सकेनन् भन्ने कुरा पार्टीको कुरा हो। त्यस अर्थमा चाहिँ भदौ 23 र 24 को घटनाले मुलुक प्रतिगमनतर्फ गयो भन्ने कुरा हामीले पार्टीका तर्फबाट विश्लेषण गरेका छौँ। त्यसलाई लोकतन्त्रको दिशामा ल्याउनका लागि कदम चाल्नु पर्दछ भन्ने हाम्रो मान्यता हो। यद्यपि हाम्रा मान्यताहरू अन्य राजनीतिक दलहरूले स्वीकार नगर्दाखेरि, संसद पुनर्स्थापना नहुँदाखेरि, चुनावको बाटोबाट अगाडि बढ्दाखेरि अहिले जुन प्रकारको स्थिति उत्पन्न भएको छ, जनादेशबाट नयाँ सरकार त आयो, तर त्यो सरकारप्रति जनताको भरोसा कायम हुन सकेका छैन। यो चाहिँ आजको गम्भीर समस्या हो भन्ने मलाई लाग्दछ। हाम्रो पार्टीले भनेको बाटोबाट मुलुक अगाडि बढेको भए यी जोखिमहरू हुने थिएनन्। भिन्न बाटोबाट अगाडि बढ्दाखेरि चुनावको परिणाम पनि भिन्न रह्यो र मुलुक चाहिँ संशयको बाटोमा छ, अनिश्चितताको बाटोमा छ, भयको बाटोमा छ। त्यसैलाई आफ्नो शैलीमा हाम्रो दलको नेताले संसदमा राख्नुभयो।
जस्तो पार्टी पुनर्गठनको विषयमा तपाईँहरूले एउटा प्रतिवेदन पार्टी अध्यक्षलाई हस्तान्तरण गर्नुभएको छ, त्यो प्रतिवेदनमा के छ खासमा? र अनि त्यहाँ त अध्यक्ष ओलीले अध्यक्षबाट हट्नुपर्छ भन्नेदेखि बाहेक सबै आरोप अध्यक्षतिरै केन्द्रित छ भन्ने सुनिन्छ,
त्यस्तो होइन, अध्यक्ष ओली हट्नुपर्छ भन्ने पनि छैन। नभएको कुरालाई चाहिँ अब कसरी चर्चा गरियो म बुझ्दिनँ। सुधार गर्नुपर्ने विषयमा छलफल भएको छ, के कमी भएको छन् भन्ने कुरा गरिएको छ। त्यो कार्यदलका लागि प्रस्ताव हो, कार्यदलको रिपोर्ट होइन। कार्यदलको प्रस्ताव त कार्यदलमा छलफल गरेर अन्तिम रूप दिइसकेपछि बल्ल कार्यदलको रिपोर्ट हुन्छ, त्यो बाँकी नै छ।
त्यो कहिले सार्वजनिक हुन्छ भनेपछि त्यो फाइनल?
कार्यदलमा छलफल भइसकेपछि कार्यदलले चाहिँ अध्यक्षलाई, सचिवालयलाई हस्तान्तरण गर्छ, त्यसपछि आवश्यकता अनुसार बाहिर आउँछ।
जस्तो असार 9 गतिको दुई दल बिचको दुई अध्यक्षले गरेको 3 बुँदे सहमतिको विषय, त्यसपछि सरकार पुनर्गठन पनि भयो, विस्तार पनि भए, यो विषयलाई चाहिँ कम्युनिस्ट आन्दोलनसँग जोडेर खुब व्याख्या गरिरहेको छ नेताहरूले। नेकपा र एमाले बिचको एकताको आधारको कुरामा पनि कतिपय आधार भनेर पनि भनिरहेका छन्। यो चाहिँ के हो खासमा?
अहिले के हो, हामी कार्यगत एकताका पक्षमा छौँ। हामी तीन दलका बिचको सहकार्यको कुरा गरेका थियौँ। नेपाली काङ्ग्रेसले प्रदेशमा तीन दलीय सहकार्य चाहिँ उपयुक्त हुँदैन भन्ने मान्यता अगाडि सार्यो, किनकि तीन दल मिल्दाखेरि प्रतिपक्ष कमजोर हुन्छ भन्ने उसको मान्यता रह्यो। त्यही कारणले गर्दाखेरि दुई दलका बिचको सहमतिको स्थिति बनेको छ। यो कार्यगत एकता अन्तर्गतको हो, यो पार्टी एकताको विषय होइन, त्यसलाई त्यही रूपमा बुझ्न अनुरोध गर्छु।
जस्तो अहिले यो लोकतन्त्र पनि खतरा छ भन्ने हुन्थ्यो, अब अहिले हाम्रो प्रेस स्वतन्त्रता नै खतरामा छ। त्यति बेला चाहिँ यो के अरे लोकतान्त्रिक र वामपन्थी शक्तिहरू चाहिँ एक भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने त्यस्तो
पार्टीको मान्यता हो, हामी त्यही पक्षमा छौँ। कङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी जो अहिले संसदभित्रका संविधान निर्माताहरू छन्, संसद बाहिरका संविधान निर्माताहरूलाई पनि हामी साथमा लिने कोसिस गर्दछौँ। लोकतन्त्रको रक्षाका लागि, संविधानको रक्षाका लागि सहकार्यको कुरा पनि गर्दछौँ र यो स्वेच्छाचारी अधिनायकवादी बाटोमा हिँड्ने प्रधानमन्त्रीको प्रयासलाई हामी राष्ट्रसभासँग पनि संवाद गरेर चाहिँ लोकतन्त्रको दिशामा ल्याउने कोसिस गर्छौँ।
जस्तो एमालेको भदौ 22-23 गते भएको बैठकले जस्तो अध्यक्ष दुई कार्यकाल र उमेर हदको विषय जुन तपाईँहरूले हटाउनु भएको थियो, फेरि त्यही विषयमा तपाईँले जोड गरिराख्नु भएको छ भन्ने कुरा आएको छ, खास त्यो चाहिँ के हो?
यो हाम्रो सबै आन्तरिक छलफलका विषय हुन्। त्यो विषयमा चर्चा परिचर्चा त्यो आज अहिले आएर छलफल गरेर टुङ्गिने विषय होइन, त्यो विधान महाधिवेशनको विषय हो।
जस्तै यो फागुन 21 पछिको परिणाम,
होइन, तपाईँको अडान चाहिँ के हो भन्ने विषय हो।
त्यो अडान राख्ने पर्ने ठाउँमा राखौँला मैले।
फागुन 21 गतेको चाहिँ परिणाम पछाडि
होइन, जनतासम्म जोडिने भनेपछि त जनताले भन्नु पऱ्यो नि त।
फागुन 21 को के अरे चुनावको परिणाम पछाडि तपाईँ लगायत नेकपा एमालेका पदाधिकारीहरूले तपाईँले अब मार्ग के अरे अध्यक्ष पद छोडेर मार्ग प्रशस्त गर्नुपर्छ भनेर अध्यक्षज्यूलाई भन्नुभएको कुरा बाहिर आएको छ, यो सत्य हो कि होइन?
त्यो पूर्णतः गलत कुरा हो। मैले भने भए
सत्य चाहिँ के हो त?
त तपाईँहरूका बिचमा मै बोलिहाल्थेँ नि, अरूका मुखबाट किन सुन्नु पर्यो?
तपाईँले भन्नुभएको चाहिँ के हो त?
पार्टीमा सुधार गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ, पुनर्गठन गर्नुपर्छ।
सुधार भनेको चाहिँ के त?
के विषयमा सुधार भन्ने कुरा अघि एक घन्टा भाषण गरेँ मैले, तपाईँहरू हुनुहुन्थ्यो थाहा छैन।
होइन, सुधार भनेको चाहिँ के त?
हजुर,
पोइन्ट वाइज भन्दाखेरि उहाँ अध्यक्षले जिम्मेवारी तपाईँहरूलाई हस्तान्तरण गर्नुपर्छ भनेको हो कि अथवा तपाईँलाई चाहिँ के छ भन्दाखेरि उहाँको कार्यशैलीमा सुधार गर्नुपर्छ भनेको हो कि के त?
सुधार गर्नुपर्छ भने के कमिटी सुन्नु न सुन्नु, मैले के गरेँ भन्ने कुरा अघि तपाईँ आएको भए यति धेरै समय लागेको थिएन जस्तो लाग्छ होइन।
अघिदेखि नै बस्नु भएको उहाँ, अघिदेखि बस्नु
एक घन्टाको समय मैले त्यसैमा खर्च गरेको छु होइन। सुधार गर्नुपर्ने विषय भने अहिले जे कारणले हामी कमजोर भयौँ त्यो कारण पत्ता लगाउने, भोलि बलियो कसरी हुनसक्छ त्यो कुराहरू गर्ने।
त महासचिव भएको हैसियतले तपाईँले कारणहरू त पत्ता लगाउनु भएको होला, ती के के कारण हो त?
कारण पत्ता लगाएको छु, समय धेरै लाग्छ, एक दुईवटा कारण भनिदियो भने भन्छु तपाईँलाई होइन।
भन्नु, तिनवटा कारण भन्नु न त।
ल, पहिलो कुरा कमिटी प्रणालीलाई बलियो बनाउने, दोस्रो कुरा जनतासँग जाने, जनतासँग संवाद गर्ने, जनताका भावनाहरू बुझ्ने र त्यसका आधारमा पार्टीलाई अगाडि बढाउने दोस्रो कुरा। तेस्रो कुरा, आजको नयाँ पुस्ताले बुझ्ने भाषामा पार्टीका नीति, कार्यक्रम, कार्ययोजनाहरू तर्जुमा गर्ने, नयाँ पुस्तालाई पार्टी राजनीतिसँग जोड्ने, यो कुरा आजको सन्दर्भमा आवश्यक छ। अब चौथो कुरा म तपाईँहरूलाई थप्न चाहन्छु, तपाईँले तिनवटा भन्नुभयो, म चौथो कुरा गर्न चाहन्छु। आज राजनीतिको एउटा सशक्त माध्यम बन्न पुगेको छ सोसल मिडिया, सूचना प्रविधि। त्यसका लागि चाहिँ कार्यकर्ता पङ्क्तिलाई तयार गर्ने र त्यो सोसल मिडिया वारमा आफूलाई सक्षम बनाउने।
एउटा जस्तो फागुन 21 को चुनाव पछाडि नै एमालेको केन्द्रीय कमिटी बैठक बसिरहेको छैन जस्तो लागिरहेछ, किन बस्न नसकेको?
अब बस्दैछौँ, फाल्गुन मसान्तसम्म हामी बैठक बस्दैछौँ। किन बसेका छैन भन्ने कुरा भएन, हामी बस्दैछौँ।
अघि तपाईँले विधि र प्रक्रियाबाट नेतृत्व हस्तान्तरण हुन्छ भन्नुभयो, त्यो विधि चाहिँ नियमित महाधिवेशन हो कि विशेष महाधिवेशन हो कि अरू के हुन्छ? त्यो
नियमित महाधिवेशन
भनेको 5 वर्ष पछाडि हुने।
भनेको अबको 5 वर्ष पछाडि
अब के गर्ने, केन्द्रीय कमिटीको कुरा हो नि। केन्द्रीय कमिटीले पहिले पनि गर्न सक्छ, नियमित पनि गर्न सक्छ।
यो के अरे यो कोशी प्रदेशको चाहिँ मुख्यमन्त्री परिवर्तन गर्नुपर्छ भनेर एक किसिमबाट यहाँ लबिङ भएको थियो, यो पार्टी नै भएको थियो। त्यति बेला चाहिँ तपाईँले चाहिँ उहाँलाई हाम्रो अहिलेको हिक्मत कुमार
अध्यक्षले नि।
होइन, पार्टीले के गर्यो भन्दाखेरि अहिले चाहिँ स्थिरता जनताले खोजेको कुरा छ, त्यस अर्थमा अहिले नचलाउँ भनेर नचलाउने निर्णय गरेका छ।
ढाकलाई
अब पार्टीले आवश्यकताका आधारमा के गर्नु पर्दछ पार्टीले गर्दछ।
पार्टीको कुन कमिटीले निर्णय गर्यो त्यो?
यो जस्तै
पार्टीको कुन कमिटीले निर्णय गर्यो त्यो?
कमिटीको कुरा होइन, पार्टी भनेको परामर्शमा चल्छ।
यो जस्तै मुख्यमन्त्रीले भन्नुभयो नि मलाई पार्टीको निर्णय चाहिन्छ भनेर, यो सबैले चाहिँ यसरी नै पार्टीको निर्णय नै खोज्न थाल्यो भने
अलि तपाईँले नि
त्यो त मलाई जानकारी भएन, तपाईँहरूसँग मुख्यमन्त्री नजिकै हुनुहुन्छ, सोध्नु होला।
अध्यक्ष।
होइन, महासचिवज्यूले दिएको आइडिया भन्ने सुनिएको छ।
सक्यो।